यो अहिलेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानको केन्द्रीय अभियानको चाहिँ सदस्य पनि हो। र अहिले चाहिँ राजनीतिक रूपमा चाहिँ आन्दोलनहरू हुँदाखेरि चाहिँ शक्तिको आडमा चाहिँ धरपकड गर्ने, एउटा बाँच्ने अधिकार पनि हनन गर्ने खालका क्रियाकलापहरू भइरहेका छन्। जस्तो हामीले अब यो राजनीतिक आन्दोलनहरूमा जाँदाखेरि चाहिँ मानिसहरूलाई अब अश्रु ग्यासहरू, अनाहकमा चाहिँ अश्रु ग्यासहरू प्रहार गरेर, म मुटुको बिरामी थिएँ, म राष्ट्रिय प्रजातन्त्रको त्यो आन्दोलनमा गएको थिएँ र चाहिँ त्यहाँ एकजना त्यस्तै आँसु ग्यासको कारणले एकजना बित्नु पनि भयो। र त्यसरी चाहिँ शक्तिको प्रयोग, चरम दुरुपयोग गरेर चाहिँ मान्छेको चाहिँ बाँच्न पाउने अधिकारलाई नै हनन गर्ने गरी अहिले राजनीतिक रूपमा राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि अहिले रविकै पनि उदाहरण दिउँ, हाम्रो दुर्गा प्रसाईको उदाहरण दिउँ, अहिलेसम्म अनाहकमा चाहिँ दुःख पाइराख्नु भएको छ। र यो शक्तिमा जो पुग्छ शक्तिको दुरुपयोग गरेर चाहिँ मानव अधिकारलाई चाहिँ हनन हुने क्रियाकलापहरू भइरहेछन्। यसमा चाहिँ यो एउटा मानव अधिकार भनेको एउटा लोकतन्त्रको सुन्दर पक्ष हो, तर यसलाई चाहिँ आज मानव अधिकार एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ भन्दै छोटो भनाइ यहीँ राख्छु। धन्यवाद।
त्यो चाहिँ म मान्दिनँ, किनभने राज्यले निश्चित कानुन बनाएरै राज्यको चाहिँ विशिष्ट व्यक्ति, अति विशिष्ट व्यक्ति र उहाँहरूलाई कसरी शान्ति सुरक्षा प्रदान गर्ने, उहाँहरूको भ्रमणलाई कसरी चाहिँ सुरक्षित बनाउने, उहाँहरूको व्यक्तिगत सुरक्षा कसरी गर्ने भनेर कानुनले नै तोकेको छ। र त्यो कानुन परिपालना गर्ने क्रममा चाहिँ यदि उहाँलाई कुनै किसिमको सुरक्षा थ्रेट हुन्छ, चुनौती हुन्छ भने त्यो यकिन गरिसकेपछि अब यसले गर्न सक्छ भन्ने भइसकेपछि मात्रै हामीले चाहिँ त्यो खालको गतिविधि गर्छौँ। र यहाँले देख्नु पनि भयो, ठाउँ ठाउँमा सवारी मार्गमा चाहिँ अवरोध गर्ने प्रयासहरू पनि भएकै थिए र त्यो अवरोध हुन दिनु हुँदैन थियो हामीले, त्यही कारणले नै हामीले त्यो खालको चाहिँ एक्सन लिनुपर्ने अवस्था आएको हो। र पछि त्यो सकिसकेपछि हामीले उहाँलाई कुनै किसिमको नगरिकन इज्जत साथै उहाँलाई रिलिज पनि गरिसकेका छौँ। मैले यसरी क्लियर गरेँ यहाँको कुरालाई। अब अर्को कुरा चाहिँ जस्तो समग्रमा मैले भन्दाखेरि अब नेपाल प्रहरीले मानव अधिकारको हो विगतमा धेरै कुराहरू आउँथे, धेरै इस्युहरू आउँथे। अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने नेपाल प्रहरी सङ्गठनले नै मानव अधिकारको संरक्षण सम्वर्धनको लागि छुट्टै निर्देशनालय नै खडा गरेर विभिन्न किसिमका तालिमहरू, प्रशिक्षणहरू सञ्चालन गरिरहेछ। विभिन्न ठाउँमा गएर चाहिँ अन the spot त्यहाँ चाहिँ ट्रेनिङहरू पनि गराइरहेछ। हाम्रो धेरै जस्तो चाहिँ फिल्डमा खटिने भनेको तल्लो दर्जाको हाम्रो जवान हवलदारहरू, जुनियर अधिकृतहरू हुने भएको भएर उनीहरूलाई बढी फोकस गरेर अहिले पनि हामीले हाम्रा सम्बन्धित युनिटमै, जस्तो विगतमा हाम्रा तालिम गराउने निकायहरू कम थिए, तालिम केन्द्रमा त्यहाँबाट त्यहाँ पुग्नलाई समय लाग्थ्यो, मान्छेहरू खर्च हुन्थ्यो, समय श्रम सबै खर्च हुने भएर अहिले हाम्रो चाहिँ नीति कस्तो भएको छ भने कम्तीमा जिल्ला प्रहरी कार्यालय लेभलसम्मै त्यो जिल्लाभरिको लाइन ल्याएर तालिम गराउन सकियो भने अलिक सहज उनीहरूलाई पनि हुने र अलिक छोटो छरितो राम्रो पनि हुने भन्ने हिसाबले अहिले हाम्रो धेरै तालिमहरू हरेक वर्ष हेऱ्यो भने विभिन्न विषयमा चाहिँ हाम्रा थुप्रै तालिमहरू अहिले सञ्चालन हुन्छन् र यो मानवाधिकारको विषयमा पनि हामीले तालिमहरू प्रशिक्षणहरू दिइरहेछौँ। र।